नटी बुवाहरू मनपर्छ कि होइन? अनि केटा मान्छेले केटी जिस्कायो भने हामीले हेर्नुहुन्छ नि, छ्या तेरो घरमा दिदी बहिनी छैनन् भन्नु पर्दैन कि। कता हो सोल्टिनी चिटिक्क परेर भन्ने, तेरो घरमा दिदी बहिनी छैनन् भन्ने होइन। कता हो सोल्टिनी चिटिक्क परेर भन्यो भने के भन्ने थाहा छ केटी हो? बजार जान लागेको साले जान्छस्, पुऱ्याइदिन्छस्, कति छ पैसा किन्न सक्छस् मुला भन्ने हो। सपिङ गरिदिने औकात छ भने आइज पछाडि पछाडि भन्ने हो, होइन? छ्या कस्तो जिस्काएको तेरो घरमा दिदी बहिनी छ थुक्क भन्नु पर्दैन के। त्यो भन्यो भने त झन् पछि पछि आउँछ, तपाईँलाई हारेस गर्छ। पैसा छ छैन, पैसा छैन पछाडि पछि आइज मलाई सपिङ गर्नु नत्र भने औकात नदेखा भन्ने हो। ल केटी हो। अनि आफ्नो बोयफ्रेन्डले र आफ्नो बुढाले आफूलाई धोका दियो, सपोज अर्को केटीसँग लाग्यो भने त्यो केटीलाई पनि गाली गर्ने होइन, त्यो बुढालाई पनि गाली गर्ने होइन, सही होइन त? तर त्यही केटाको अगाडि अर्को दुईजना केटा लिएर हिँडिदिने हो, होइन? त्यसले पनि देखोस् न त धोका दिँदाको नतिजा कस्तो हुन्छ, त्यसले पनि भोगोस् न त। सही हो तैँले गरेको सही हो, ल म पनि मेरो पालो भोलि भनेर देखाइदिने हो कि अर्को दिन। जिन्दगीमा तपाईँले तपाईँको केटालाई धोका दिँदैन त्यसो भयो भने चाहिँ, होइन? तपाईँको केटा एक दिन घर आएन भने तपाईँ भोलिपल्ट दुई दिन घर नआइदिनुहोस्, अनि मजा आउँछ। अनि हेरौँला नि हामी पनि, होइन? कति दिनसम्म अर्कोसँग लाग्दो रहेछ, हो कि होइन? एनिवे, हेर्नुहोस् यो त गफगाफ त हुँदै गर्छ होइन। अब एउटा गीत गाउँ है त,